हेलो गाइज, नमस्ते। अब चाहिँ गाइज लाग्यो है हामी चाहिँ चुरे मन्दिर भाइहरूसँग पूजासुजा गर्नलाई परेवा उडाउने कार्यक्रम छ। परेवा उडाउने कार्यक्रम छ हौ गाइज, त्यही भएर लाग्यो। अब भाइहरू अघि आएको थियो, उहाँ पर्खिरहेको छ, बजारमा परेवा खोज्दैछ, त्यहाँ एउटा भाइ पर्खिरहेको छ पिजी चोकमा। त्यो भाइलाई रिसिभ गरेर हामी चाहिँ हिँड्नु भन्छ। त्यहाँ बाँदरहरू छ, त्यसलाई पनि अलिकति फलफुल लगिदिनु पर्ला। ल गाइज लाग्यौँ अब उता चुरे मन्दिर है। चाँदी कहाँ पुग्यो चाँदी चाँदी। ओए किबिना, के छ तेरो यता? के छ तेरो किबिना? खै तेरो बाबा हो र? यहाँ यता तेरो गालामा एकचोटि कुट्छु, थोर बिस्तारी आइज न, बिस्तारी कुट्छु, आइज न बिस्तारी कुट्छु। खोइ यता यता यता, ल अर्को अर्को यता उता यता के यता छोड ल ल बाई गर फेरि ल खै हात छोड्न, हात छोड्न त नि। ल ल त भयो अब भयो भयो। धेर कराउँछस्, धेर बाठी हुन्छस्, धेर बाठी हुन्छस्। तेरो बाउ र आमा आज चाहिँ लाप्पा खेलेन। ल बाई कि बिना बाई गर। ल यो पिजी चोकमा त भाइ छैन, म फोन गर्नु पर्यो है गाइस, कहाँ छ यहाँ रोकेर फोन गर्नु पर्यो। केटाहरू चाहिँ पनि लफडा, केटाहरू भेट भयो है केटाहरू गाइस। ल खोइ दिपेश कता गयो? कता को एक्लै? ऊ पनि बाइकमा? को को हो र? त्यहाँ गएर रोक्दै गर न, फलफुल भएको ठाउँमा एक ठाउँ केटाहरूसँग सल्लाह गर्नु पर्ला नि त। कम त थुप्रो बाँदरहरू छ क्या त्यहाँ, थुप्रो बाँदरहरू छ के। अँ ल हिँड। ओ साउजी यहाँ कता गयो? यहाँ अस्ति पनि लगेको थियो।
अन्त केरा चाहिँ लानु त बाबालाई यस्तो हो कि त।
खोइ त कहाँ मान्छे त छैन यहाँ, पहिला पहिला मान्छे आउँदैन यहाँको मान्छे खोइ पहिला त बहिनी थियो त।
मान्छे छैन।
यो कसरी अङ्गुर चाहिँ
पाउको 60 केजीको 240।
केजीको? गाइस हामी चाहिँ जलजला आएर यहाँनिर बाँदरको लागि अङ्गुर लियौँ, फल लगेर अङ्गुर दिने हो।
बाँदरले यो त धेरै राम्रो हो त नि, एउटा एउटा हाल्नु धेरै राम्रो।
त्यही र त, त्यही भएर दिनु खोजेको।
फेरि ग्रुपै आउँछ, झोला नराख्ने, झोला लिएर हिँड्नु।
अस्ति पनि लगेको थियौँ यहीँबाट, बहिनी थियो के।
बुढी हो मेरो,
ए हो, त्यही भएर अनि म त अनि अस्ति बहिनी थियो, आज तपाईँ दिनुहुन्छ अनि।
म अटो चलाउने मान्छे।
ए ए आइपुगेछ त नि। म कहाँ हराएको तिमी चाहिँ अनि? ए ओइ ल्याउ बोका तिमी, काम त लाउनु पऱ्यो नि केटाहरूलाई।
सूर्य मन्दिर आइपुग्यो। ओ गाइस, बाँदरलाई यो अङ्गुर ल्याइदिएको, बाँदरलाई दिदीलाई खानेकुरा दिएर कहाँ कहाँ पुगेछ पुगेछ छैन। ओ केटा हो, ओ केटा हो, आसाम, नवीन कटुवाल, दिपेश, दिलीप, अजिब कता छ यहाँ? के छ सबैजना? कोही त दिदी छैन त हौ, हाम्रो यसपाला त अनि खतम भयो त नि, पत्तै छैन। यता चेक गरौँ न। बाँदर कताको बुनु? ओ बुनु, बाँदर खै, बाँदर गइसक्यो कता? आउँदैन अब, भोक लागेको बेला मात्रै आउँछ हो। बाँदरै उहाँ दिदीले खानेकुरा दिनुभयो टन्न अगाएपछि हिँडिहाल्छ क्या, त्यही भएर अलिक बिहानै आउनुपर्छ कि दिउँसो आउनुपर्छ। अस्ति त आएको आम्मामा कस्तो धेरै थियो भने दुई तिनचोटि आएर दिइसकेँ, तर अस्तिको पालामा चाहिँ खतरा थियो क्या। ल दिदी अब भेटिनँ होइन, अब यो तपाईँकै जिम्मा भयो।
एक्लै त बस्यो बाबु,
हजुर त्यो एक्लै चाहिँ किन बिमारी छ कि घाइते छ?
होइन त्यो
ए प्रायः त्यो चाहिँ एक्लै हुन्छ। के हो
गइखेर यतिखेर ठाकल पातेछ क्या जङ्गलमा,
के भयो अरे दिदी?
उहाँ जङ्गलमा ठाकल पातेछ, त्यो ठाकल खानु भित्रै मन्दिरमा राख्दा पनि हुन्छ, भित्र मन्दिरमा राख्दा।
ए हजुर मन्दिर राख्दा हुन्छ? ल गाई चाहिँ यो मन्दिरमै राख्नुपर्छ अरे होइन। यो प्रसाद हो,
पर्दैन, प्रसाद खान पनि मिल्छ भाइ।
मिल्छ, मिल्दैन भनेको छैन नि त।
चढाउनु न चढाउनु अनि खानु के।
भोलेनाथ बाबा की जय। लड्डु चाहिँ कसले लिएर दिँदैछ भरेको? भक्ति गर। ल अब गाई चाहिँ अब परेवा उडाउने कार्यक्रम छ है। अब यस्तो यस्तो भएको बाँदर भेटिएन, अब यहाँभित्र पूजा गर्नु दिनुपर्छ होला पर्दैन? ओइ उहाँभित्र पूजा गर्नु दिनुपर्छ पर्दैन? देखाउनु त पर्छ होला नि त। केटोले उडाएको परेवा त एउटा त यहाँ पो छ र, अर्को चाहिँ कहाँ गयो? ए अर्को चाहिँ छानामा। ल आज तिमीहरू यो मन्दिरको तिमीहरू एउटा मेम्बर हो, सदस्य हो। तपाईँसँगै आयो सुरुमै, दिदीको साथी भयो अब। यो चाहिँ ए झत्ता पनि उता। ओइ तिमीहरूको पार्टनर आयो एकजना।
हेलो दादा,
ओइ के छ के छ के छ के छ? तिमी त भेटघाट पनि छैन, के साह्रो तिमी बिच्केर भए जस्तै गरेको भन।
अर्को कता गयो भाइ?
माथि छानामा चढ दिदी, छानामा यहाँ हेर्नु त ऊ दिदी
यस्तै होला,
यत्रै छ त्यो रातो रातो सेतो सेतो छ तर।
रातो खाँदैन।
यो त उड्नु उड्नु खोज्दैछ त फेरि। दिदीले परेवा राखिदिनु भयो। ल अब हाम्रो कार्यक्रम सकियो होइन। के छ हेरेर रुँगेको मुसा रुँगेको हेर न। यहाँ मुसा छ त दिदी यो भित्र?
त्यो बिरालो देखेर बाहिर निस्किँदैन।
अँ
भित्रभित्र खनेको छ, खनेको मुसो भित्रभित्र खन्दै
छ भने चाहिँ छ। त्यही भएर कस्तो रुँगेको हेर्न यहाँ।
निस्किँदैन यसले देखेर भित्रभित्र खनेर टाढा टाढा बनाएको
यसले भेट्यो भने व्यवस्था हानिदिन्छ त नि। हो यस्तो हुन्छ मिहिनेती मुसा बिरालो भनेको चाहिँ। हाम्रो बजारतिरको बिरालोहरू त अल्छीले मुसा देख्यो भने त भाग्छ तिर्री तिर्री,
अरू केही खाँदैन, यत्रो परेको बसेको छ, खाँदैन।
खाँदैन है।
कुखुराको चल्ला
उस्तैले भए त लगिदिन्छ नि। हो
बसिरहेको खाँदैन, यो मुसा नै खोज्छ यसले।
ए यसले है मिहिनेत गरेर मारेर भए पनि मुसै खान्छ। ए मिहिनेती रहेछ। यहाँ त्यहाँको भिडियो बनाइदिन्छु भोलि स्क्रिनसट लिनु। लो गाइस लाग्यो अब पूजासुजा गरियो। बाँदर भेटिएन, बाँदरले झुक्कायो, बाँदरले झुक्कायो। तर केटाहरू सब धर्म कर्ममा विश्वास गर्न थालेको छ। यो मेरो कारणले गर्दा यो सबै धर्म कर्ममा विश्वास गर्न थालेको छ।
जसलाई चाहिँ करलाईलाई ल्याउनु छ, उही चाहिँ मेरै कारणले।
के गरेको है नजाने तिमीलाई यता थुनेर जान्छु नि, बाँदरले राख्ला त्यहाँलाई पक्रेर यतैतिर। काम गर्ने मान्छे पनि छैन अरे।
ल लु त
जय चुरियामाई कि जय जय जय। आयो गाडी छिटो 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 केटा छिटो छिटो गर छिटो छिटो गाडी लैले तिमीलाई हान्ला। यहाँ हेर न पोच, यहाँ खिच्नेको या खिचाउनेको यस्तो यहाँ हेर्ने त यता छ है।
हेर्ने पनि देखाउने हो।
ल है खिच्ने र खिचाउनेको पोच हेर्नु ल गाई छ, खतरा छ त नि यो। ल ल ल त्यही भएर यहाँ भइसक्यो। ओ लापा खेलो यो होइन, अब उहाँहरूको व्यक्तिगत कुरा होला,
व्यक्तिगत कुरा होला, हामी त्यसोमा
व्यक्तिगत कुरा।
उनीहरूको व्यक्तिगत कुरामा हामी
श्री पञ्चकन्या माता चुरियामाई थान, पञ्चकन्या माता चुरिया। यहाँ पाँच कन्याको मन्दिर हो, पाँच कन्या, पञ्चकन्या भनेको पाँच कन्या। सनराइज ब्याङ्क रहेछ यार आमामा, सनराइज ब्याङ्कले यस्तो काम पनि गर्थ्यो को। ल जाउँ गाई जाउँ, गाई गाई जाउँ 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 जाउँ।
अहिले दिउँसो चाहिँ नराम्रो देखिन सक्छ कि यस्तो गर्छु मैले भन्ने आएको छ कि त्यसले
के अरे ए कटुवाल काम गर्दैन उसलाई, के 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 थाहा हुँदो रहेछ कटुवाललाई त्यस्तो।
के थाहा भयो?
ल गाई हाम्रो यहाँनिर भटभटे पार्किङ यहाँ छ, एकछिन वेट गरौँ न, कहाँ हिँडिहालेको यो भाइ चाहिँ। रमाइलो पो यसो रमाइलो पनि हुन्छ, फ्रेस हुन्छ भनेर आएको त हौ भाइ, भगवानै मात्रै के छ
ठिक छ भाइ, मन्दिर दर्शन गरियो।
हो।
अब यहाँ गाडी पार्किङमा आएर अब घर जाने काम।
तर तिमी बेला बेलामा झुक्क्याउँदो रहेछौ क्या। एक मिनटमा आयो भनेको मान्छे त्यति पछाडि अनि आउने हो।
सही कुरा भन्नु।
यहाँ फोटो नखिच्ने केटा हो, यहाँ फोटो खिच्न बनाइदिएको रहेछ। जाऊ जाऊ जाऊ, पहिला घन्टी बजाऊ न, यहाँ घन्टी बजाऊ पहिला,
उता हो तिमीले खिच्ने हो? कसले खिच्ने फोटो चाहिँ?
फोटो खिचिदिने म हो। ल ल ए फोटो खिचिसकेँ, अब यो स्क्रिनसट गर्ने राख्ने।
फोटो खिच्नु भनेको माल चाहिँ अलिक बढाउँ है।
माल चाहिँ केटाहरूले कति खान खोजेको हो आमामा त्यो। अनि के को थियो अनि त्यो मोलिराखेको त के गर्नु म त नि बेइज्जत गर्दैन। ए भयो कि केटा हो, धेरै फोटोमा उ नगर न। ल गाई अब चाहिँ जाउँ है त, ल जाउँ ल ल ल ल जाउँ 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 ल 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 गाई चाहिँ लाग्यो है अब चाहिँ।